पूजा कोठा अथवा आफ्नो दसैँको जहाँ पूजा गर्ने ठाउँ हुन्छ, भगवतीलाई आह्वान जहाँ गर्छ त्यो पवित्र चोखो शुद्ध ठाउँ हुनु पर्यो। अब लिपपोत गर्नु पर्यो। अब अवस्था अनुसार सहरमा अब गाईको गोबर पाइन्न, मुस्किल छ पाउन, पाइँदैन नपाइँदैन भने खोजी गरेर त पाइन्छ पनि, तर घर घरमा अब गाई हुँदैन अहिले। जे पनि त्यहाँ चाहिँ स्वच्छता कायम गर्नु पर्यो, पवित्रता कायम गर्नु, सुन्दरता कायम गर्नु पर्यो। सुन्दर पनि हुनु पर्यो, पवित्र पनि हुनु पर्यो, सरसफाइ पनि त्यहाँ हुनु पर्यो। त्यहाँ चाहिँ अब पूजा सामग्रीहरू अब के आफूले जुटाउन सकिन्छ, जे आफूसँग सम्बन्धित त्यो पूजा सामग्री। अनि त्यो घडामा राख्नलाई पल्लवहरू, पञ्चपल्लवहरू भए होइन। त्यसपछि चाहिँ विभिन्न सकेसम्म पवित्र तीर्थको जल पनि त्यसमा मिसाउने। तर त्यहाँ चाहिँ जमरा राख्ने के भने मुख्य जमरा भनेको यवाङ्कुर हो। यव भनेको जौ, जौलाई उमार्ने हो। मुख्य चाहिँ जौ नै हो। अब कसै कसैले अरू अरूको पनि राख्छन्, कसैले गहुँकै पनि राख्छन्, कसैले मकैको जमरा पनि राखेको देखिएको छ, मकै पनि राखेको हुन्छ। त्यो आफ्नो आफ्नो परम्परा आफ्नो चलन अनुसार गर्ने, तर मुख्य चाहिँ जौको राख्नुपर्छ। र त्यसको त्यो जौ चाहिँ जब टुसाउँछ, जब आउँछ, अब त्यो पछि गएर त्यही जौको त्यो जमरा नै चढाउने पनि, आफूले पनि शिरमा लगाउने। कति मान्छेले त माला बनाएर पनि लगाउँछन् होइन। अब त्यही हो। अब त्यसमा जप गर्ने। अब यसमा नि जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा क्षमा, शिवाधात्री, स्वाहा, स्वधा, नमस्ते, यो मन्त्र, यो श्लोक सबैलाई धेरैलाई आउँछ। आउनेले श्लोक भन्ने, त्यो घटस्थापना गर्दा पनि सबै देवीहरूको आह्वान गर्ने। र नआउनेले भगवती माता हामीले बोलाएको ठाउँमा आउनुहोस्, यहाँ राज हुनुहोस्, अनि यहाँ हामीले चाहिँ जे पूजा गर्छौँ त्यसलाई ग्रहण गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई सामर्थ्य शक्ति दिनुहोस् भनेर भगवतीको गर्ने। अब त्यहीँ बसेर ध्यान गर्न मिल्छ, पाठ गर्न मिल्छ। चण्डी पाठ गर्ने हाम्रो परम्परा हो नेपालीहरूको, दुर्गा सप्तशती होइन। दुर्गा सप्तशती भनेको के भने हाम्रै नेपालकै परिभाषामा लेखिएको, त्यो चाहिँ मार्कण्डेय पुराणबाट झिकिएको त्यो 700 श्लोकको त्यो ग्रन्थ, त्यो पाठ गर्ने, किन त्यहाँ देवीका चरित्रहरूको वर्णन छ, त्यस कारण त्यो पाठ गर्ने। अब कतिले व्यक्तिगत रूपमा, कसैले सामूहिक रूपमा पनि गर्ने। सामूहिक रूपमा गर्दाखेरि कोही फेरि त्यो पाठ पूजा गर्ने छुट्टै मानिस पनि राख्छन्। त्यो अब आफ्नो यस अवस्था हेरेर, परिस्थिति हेरेर त्यो गऱ्यो भने पण्डित पुरोहित राख्यो भने उनले पाठ गर्छ भन्ने पनि छ, सकेसम्म त्यो पनि गर्ने। नभए आफ्नो घरमा जे श्रद्धा छ, नभएदेखि आफूलाई जुन मन्त्र आउँछ कि अथवा आफूलाई जे आउँछ भगवतीको शक्तिको ध्यान गर्ने। र मुख्य कुरा भगवतीले चाहने भनेको चाहिँ प्रेम र श्रद्धा हो। प्रेम र श्रद्धासित पूजा गऱ्यौँ भने त्यसको फल हामीलाई मिल्छ। अब हामीले देखावटी होइन, अलिकति श्रद्धा नभइकन अलिक कर लाएर गऱ्यो भनेदेखि त्यसको त्यति फल हुँदैन। घटस्थापना त आश्विन शुक्ल प्रतिपदाको दिन घटस्थापना गरिन्छ, जमरा राखिन्छ। त्यही घडामा, त्यो जलपूर्ण घडामा चाहिँ नवदुर्गालाई आह्वान गरिन्छ, त्यो पूजा गरिन्छ 9 दिनसम्म। 9वटी दुर्गा, नवदुर्गाहरूको अलग अलग नाउँबाट विशेष पूजा हुन्छ। र घटस्थापना को चाहिँ साइत अब अहिले हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको छ 11:46 र हामी त्यसैलाई स्वीकार गरिरहेका छौँ, हामी त्यसैलाई मान्दछौँ। किन ढिलो भइरहेछ भन्दाखेरि त्यो पनि अलिकति हाम्रो दर्शक श्रोताहरूलाई थाहा होस् भनेर, अहिले अलिकति चाहिँ योगहरु राम्रो छैन। घटस्थापनाको समय चित्रा नक्षत्र वैधृति योग दुइटै परेको हुनाले अलिकति मध्याह्न छोएर चाहिँ यो घटस्थापना गर्नु परेको छ, नत्र भनेदेखि यति ढिलो हुँदैन, अलिक छिटै पनि हुन्थ्यो। र सबै उत्तम समय निकाल्दाखेरि पूर्वार्धमा भनौँ न मध्याह्न नकटाइकन निकाल्दाखेरि 11:46 उहाँहरूले दिनुभएको छ र हामीले त्यही साइत मानेका छौँ। र त्यही हो। र घर घरमा दसैँ मनाउने, घटस्थापना गर्ने अथवा सामूहिक रूपमा गर्ने यो हाम्रो चलन छ र यो ठुलो पर्व हो। र घटस्थापना गरेपछि अब हामीलाई दसैँले छोप्यो। दसैँ भनेको शक्तिको आराधना। पहिले पहिले पनि महापुरुषहरूले, अवतारी पुरुषहरूले पनि शक्तिको आराधना गर्नुभयो।
ठुल्ठुला दैत्यहरूलाई नष्ट गर्न अथवा ठुलो पराक्रम प्राप्त गर्नको लागि, सामर्थ्य प्राप्त गर्नको लागि शक्तिको आराधना गर्नुभयो। त्यस कारणले यो शक्ति साधनाको पर्व हो दसैँ। यसको कुनै तिथिमिति भन्न सकिन्न। तिथिमिति भन्ने कुरै भने यो त हाम्रो पूर्वीय मान्यताले हेऱ्यो भने लाखौँ वर्ष भइसक्यो। रामको पालामा पनि थियो, कृष्णको पालामा पनि थियो शक्ति साधना गर्ने यो पर्व, दुर्गाको पर्व। त्यो बेला पनि हाम्रा शास्त्रहरूले अब हजारौँ वर्ष पहिले लेखेका शास्त्रहरूमा पनि यो शरद ऋतुको यो आश्विन शुक्ल पक्षको यो दुर्गा पूजालाई विशेष महत्त्व दिएको छ। र त्यसै हुनाले हामीले यसलाई बडा दसैँ भन्छौँ। र नेपाली समाजमा चाहिँ दुईवटा दसैँ मनाइन्थ्यो, अहिले पनि चैते दसैँ भन्छौँ, त्यसलाई चैते दसैँ मात्रै भन्छौँ। यसमा चाहिँ बडा दसैँ, किनभने यो नामले नै प्रश्न पारिरहेको छ कि यो हाम्रो ज्यादै ठुलो महत्त्वपूर्ण पर्व हो भनेर। र आदिकालदेखि यो शक्ति साधना गर्ने पर्वको रूपमा यो दसैँ नवदुर्गा मानिरहेको छ। पहिला साधनाको रूपमा मनाइन्थ्यो, अध्यात्म साधना, शक्ति साधनाको रूपमा। अब अहिले चाहिँ अलिकति फेसनमुखी भएर गएको छ, त्यति मात्रै हो। तर यो परम्परा चाहिँ चलिराखेकै छ। यहाँको पीठहरू त प्रसिद्ध पीठहरूमा दक्षिणकाली, भगवती बहाल भगवती भयो, गुहेश्वरी, यहाँ भद्रकाली, कालिका थान, इन्द्रायणी, मुख्य मुख्य यिनीहरू नै हुन्। अब त्यसपछि अब अरू पछि बनाएका मन्दिरहरू पनि धेरै छन्, तर मुख्य चाहिँ यी पीठहरूमा हाम्रो विशेष पूजा हुन्छ र धुमधामसित हुन्छ। र कति पीठहरूमा त बलि दिने परम्परा पनि छँदैछ। महिला पुरुष भनेर भेदै गर्नुपर्छ भन्ने पनि छैन। तैपनि मान्छेले अब यो अलिकति विशेष गरी यहाँले भने जस्तै पुरुषलाई भन्नु पर्यो आयुर द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते सुज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। अर्थात् आयुर द्रोणसुते, द्रोणसुत, द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु होस्। अश्वत्थामा चाहिँ अष्टचिरञ्जीवीमा पर्नुहुन्छ। अश्वत्थामा बलिर्व्यासो हनुमान विभीषण, त्यस कारणले उहाँको जस्तो आयु होस्, आशीर्वाद दियो। श्री दशरथ, दशरथको जस्तो श्री ऐश्वर्य समृद्धि हैन। शत्रुक्षय राघवे, राघव भनेको भगवान् रामचन्द्रको जस्तो शत्रु नाश गर्ने क्षमता, शत्रु चाहिँ अगाडि टिक्न नसकुन् हैन। ऐश्वर्य नहुष राजाको जस्तो ऐश्वर्य होस्। नहुष राजा र यस पृथ्वी तलका राजा भएर पनि इन्द्रको आसनमा पनि उनी बस्न पुगे, त्यस्तो खालको ऐश्वर्य उनले प्राप्त गरे। त्यस्तो ऐश्वर्य तिमीलाई पनि हासिल होस्। गतिस्थ पवने वायुको जस्तो गति, त्यहाँभन्दा छिटो हिँड्ने के छ, त्यति छिटो गति। दुर्योधनको जस्तो मान शान हैन। दुर्योधनको खालि नकारात्मक मात्रै कुरा छैन, उसको सकारात्मक, त्यसको उसको दुर्योधनको जस्तो ठाटबाट हैन। शौर्य शान्त शन्तनु पुत्र भीष्मको जस्तो पराक्रम, बलम हलधरे बलरामको जस्तो शक्ति बल इत्यादि। यी चाहिँ जो छन् कीर्तिस्थ अन्त्यमा के भन्छ भने नारायणको जस्तो कीर्ति, भगवान् नारायणको जस्तो सुयस तिम्रो दुनियाँभरि फैलियोस् भनेपछि यो पुरुषलाई भन्यो भने हुन्छ, स्त्रीलाई भन्यो भने के आपत्ति भयो त? स्त्रीको पनि त्यसै लामो आयु होस्। त्यो उदाहरण यहाँ पुरुषको दिएको छ। दृष्टान्त कस्तो भने पुरुषको अधिकांश दृष्टान्त दिएको। त पर्व त यो त शक्तिको पर्व हो, नारीको पर्व हो भनौँ न, त्यस कारणले नारीलाई दिनु पनि हुन्छ। तैपनि विशेष गरी चलन यो छ। अब नारीलाई दिनु पऱ्यो भने जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, स्वधा, नमस्ते भगवतीका नाम हुन्, दुर्गाका शक्तिका नामहरू हुन्। यो पुरुषलाई दिन पनि केही आपत्ति छैन। तैपनि मानिसहरूले अब यो चलन चलाएका छन्, हामी यसमा अरू टिका टिप्पणी गर्नु जरुरी छैन। तर जे होस् आशीर्वाद 9 दिनसम्म पूजा गरेको भगवतीको थानको प्रसाद टीका जमरा, तर टीका पनि कस्तो चाहिन्छ हाम्रो नेपालीलाई, दहीमा मुछेको चामल, अझ रातो रङ हाल्ने, अनि त्यो चाहिँ जमरासहित आशीर्वाद लिएर मान्यजनबाट गुरुजनबाट लगाउने। यो हाम्रो चाहिँ ज्यादै महान परम्परा, समृद्ध परम्परा हाम्रो नेपाली समाजमा अद्यापि चलिरहेकै छ। 9 दिनसम्म नवदुर्गाको एक दिनमा प्रत्येक एक एक दुर्गाको विशेष रूपमा पूजा हुन्छ। जस्तै प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी। पहिलो दिन शैलपुत्री नामकी भगवतीको दुर्गाको पूजा भयो, द्वितीयम ब्रह्मचारिणी हैन, ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा, कुष्माण्डेति चतुर्थकम, चौथो दिनको चाहिँ कुष्माण्डा भगवती, पञ्चम स्कन्दमाता इति स्कन्दमाता, षष्ठम कात्यायनी इति च, सप्तमम कालरात्रि इति महागौरी इति चाष्टमम, नवमम सिद्धिदात्री छ, नवौँ दिनका दिन सिद्धिदात्री। यी चाहिँ नवदुर्गा प्रकृतिका यी नवदुर्गाहरू हुन्। यिनको एक एक दिनको हुन्छ। अब यसपटक के छ भने 9 दिनको सट्टा 8 दिन छ, एक दिन टुटेको छ, षष्ठी तिथि टुटेको छ। त्यस कारणले पञ्चमी र षष्ठी दुईटै दुर्गाको दुर्गा भगवतीको चाहिँ एकै दिन पूजा हुन्छ यसपटक। किन त पूजा त टुट्दैन, तिथि टुट्यो, सूर्योदयकालमा एउटा तिथि नभएर यसरी नवरात्रको ठाउँमा अहिले अष्टरात्र भएको छ, भए पनि पूजा नौ देवीको हुन्छ। र यी नवदुर्गाको पूजा गरिसकेपछि टिकाको दिन बिहान देवीको विसर्जन हुन्छ, विदाई हुन्छ। उहाँहरूलाई हामीले आह्वान गऱ्यौँ घटस्थापना दिन, सबैलाई बोलायौँ, त्यहाँ चाहिँ पूजा गऱ्यौँ। हाम्रो यथाशक्ति यथाभक्ति, हाम्रो जे औकात थियो, जे सामर्थ्य थियो त्यो अनुसार। अब भगवतीको लागि विसर्जन गरिसकेपछि त्यही टिका प्रसाद जमरा चाहिँ हामी मान्यजनबाट लगाउने हो। र दशमी चाहिँ हाम्रो सबैभन्दा उत्कर्षको दिन हो, विजयादशमी को दिन, जसलाई दसैँको सबैभन्दा मुख्य दिन भनेर मानिन्छ। त्यो पूजाको हिसाबले त हामी नौ दुर्गा नौ अघिल्लो दिन पूजा सकिन्छ, तर टिकाको दिन चाहिँ मुख्य लगाउने, प्रसाद लिने, मान्यजन कहाँ जाने, अब यो चाहिँ सबैजना एक ठाउँमा जम्मा हुने, यो पर्व यस्तो अत्यन्त महत्त्वपूर्ण छ। त्यसै हुनाले नेपाली समाज अत्यन्त लोकप्रिय पनि छ। सबै तब्कालाई एक ठाउँ जोड्ने, सबै वर्ग, सबै समुदाय, यहाँ कुनै भेदभाव छैन। कसैले कोही पूजा गर्छन्, कसैले पाठ गर्लान्, कोही मन्दिर जालान् हैन, कसैले जप गर्लान्, अब कसैले अरू किसिमको अनुष्ठान गर्लान्, कसैले भजन कीर्तन गर्लान्, कसैले पिङ पनि खेल्छन् हैन। मनोरञ्जन पनि चाहियो नि, हाम्रा पर्वले त आनन्द दिनुपर्छ, त पर्वले मनोरञ्जन पनि गर्छन्, पिङ खेल्छन्, मिठो खाने, राम्रो लगाउने गर्ने समय हो। र यसलाई प्रेमसित, श्रद्धासित, आफ्नो हैसियत अनुसार मनाउनुपर्छ। अझ अस्वस्थ प्रतिस्पर्धा भनौँ न, छिमेकीले यस्तो खालको ठुलो खसी ल्यायो, म त्योभन्दा ठुलो ल्याउँ भन्ने खालको, यो खालको प्रतिस्पर्धा होइन। आफ्नो चाहिँ सामर्थ्य अनुसारको, आफ्नो घाँटी हेरेर हाड निल्ने भन्ने जस्तो आफ्नो अवस्था अनुसारको खर्च पनि गर्नेले नत्र भनेदेखि भगवतीले चाहने श्रद्धा हो, प्रेम हो। फुलपाती के छ भने अघिल्लो दिन बिलो निमन्त्रणा हुन्छ, बेलको बोट भए ठाउँमा गएर निमन्त्रण गरिन्छ हैन। त्यो चाहिँ फुलपातीको दिन चाहिँ विभिन्न किसिमको, त्यसमा हलेदो पनि हुन्छ, धानहरू पनि हुन्छन्, दारिम पनि हुन्छन्, अनार पनि इत्यादि सबै विभिन्न किसिमका, त्यो खास गरी 9 किसिमको त्यहाँ भनेको छ। त्यो चाहिँ जम्मा गर्ने बढाइसित, त्यो राष्ट्रिय रूपमा पनि बढाइ हुन्छ, हाम्रो टुनीखेलमा पनि बढाइ हुन्छ, हनुमान ढोकामा फुलपाती भित्राउँदा पनि त्यो बढाइसित गोर्खाबाट ल्याउने पनि भनिन्छ। अब गोर्खाबाट कहाँबाट ल्याइन्छ, जे होस् ल्याएर यहाँ चाहिँ पहिले जमलमा ल्याएर पूजा गरिन्छ, त्यसपछि हनुमान ढोकामा त्यो लावा लस्करसित बढाइ गर्दै लगिन्छ। अब घर घरमा गर्दा पनि अथवा सामूहिक रूपमा गर्दाखेरि पनि बेलको दिनमा अघिल्लो दिन निम्ता गरिन्छ, भोलिपल्ट गएर बढाइ सक्नेले पञ्चेबाजा, नभएदेखि केही नभए शङ्ख घण्टा डमरू बजाउँदै मालश्री गाउने चलन थियो पहिला। मालश्री भन्ने हाम्रो नेपालको मौलिक धुन हैन, त्यो बज्नु चाहिँ अहिले बज्छ, हाम्रो चाहिँ रेडियोहरूबाट पनि बजेको सुन्छौँ हामी। अब त्यो पहिलाको जस्तो मालश्री अब गाउने त्यो चाहिँ अलिकति केही न केही त्यसमा कमी हुँदै गएको छ। त्यो गाउँदै देवीका भजनहरू गर्दै उत्सवको रूपमा, उत्साहको रूपमा त्यो चाहिँ फुलपाती ल्याएर त्यो पूजा गरेको ठाउँमा भित्र्याउने, त्यही पूजा गरेको ठाउँमा त्यही प्रसादहरू चाहिँ हामी दशमीको दिन ग्रहण गर्छौँ, टिका लगाउँछौँ, फुलपाती त्यसरी भित्राइन्छ। दसैँ हामी नेपालीको पर्व हो, यो हाम्रो नेपालको मौलिक परम्परा। यसको चाहिँ आध्यात्मिकदेखि मैले अघि निवेदन गरेँ, अध्यात्मकदेखि लिएर मनोरञ्जनसम्म यहाँ अटाउने ठाउँ छ। हाम्रो हैसियत, हाम्रो अभिरुचि, हाम्रो अवस्था के कस्तो छ त्यही किसिमले श्रद्धासित यो पर्व मनाऊ। किन शक्ति नभइकन हाम्रो काम चल्दैन। शिव शक्त्या युक्तो यति भवति शक्त प्रभवितुम भनेर शिवलाई पनि शक्ति चाहिन्छ।
शक्ति भएन भने बिना शक्ति शिव पनि के हुन्छ भने शवमा परिणत हुनुहुन्छ, निष्क्रिय हुनुहुन्छ, मुर्दातुल्य हुनुहुन्छ। भने शिवलाई पनि शक्ति चाहिन्छ भने हामी सर्वसाधारण व्यक्तिहरूलाई, मनुष्यलाई नचाहिने कुरै भएन। त्यो शक्तिको आराधना गरौँ। अलिकति अन्तर्मुखी हुने हाम्रो प्रवृत्ति कम हुँदै गएको छ, फेसनमुखी भएको छ, बाहिर बहिर्मुखी भएको छ, देखावटी भएको छ। त्यसलाई अलिकति सुधार गरौँ, विकृति आउनु नदिउँ। जस्तो अलिकति कोही मान्छेहरूले बढी नसा गर्ने, कहिले कोही ऋण धेरै भयो भन्ने, किन ऋण बोक्ने होइन, किन नसा सेवन गर्ने, सात्विक चिजको सेवन गरौँ। अब भन्नु खोजेको के भने नसा सेवन गर्दा कहिलेकाहीँ समाजलाई पनि असर पर्छ, छिमेकीलाई असर पर्छ, आफ्नै स्वास्थ्यलाई असर परिरहेको हुन्छ। यी सब कुरामा हेरचाह गरौँ र भगवतीलाई श्रद्धासित हामीले उहाँको आराधना गरौँ, उहाँको टीका प्रसाद लगाउँ, यो हाम्रो नेपाली मौलिक पर्वलाई जोगाउँ। अहिले खुसीको कुरा के छ भने विदेशमा पनि यो दसैँ पर्व मनाइन्छ। हामीले विदेशलाई पनि अब मान्नुहुन्छ, जहाँ जहाँ नेपालीहरू बस्नु भएको छ उहाँ यसै गरी घटस्थापना गर्नुहुन्छ अहिले, चाहे युरोप होस् चाहे अस्ट्रेलिया अमेरिकाको ठाउँ ठाउँमा मन्दिरहरू बनाएका छन्, त्यहाँ पनि घटस्थापना गरिन्छ। हामीसँग साइत मागिन्छ, हामीले साइत दिने गरेका छौँ विदेशमालाई पनि होइन। अब कमसेकम अब सबै सजेर पात्रो बनाएको ठाउँमा त पात्रो अनुसार पनि हुन्छ, अब सबै ठाउँमा पात्रो बनाएर छैन, भर्खर बन्दैछन्। अब पात्रै बने पनि टिकाको साइत कहिले हो, तिहारको साइत कहिले हो भन्नु चाहिँ हामी त्यो साइत चाहिँ यहाँ समिति छ, त्यो समितिले छलफल गरेर निर्धारण गरेर सबै दृष्टिकोण हेरेर राखेर त्यो चाहिँ हामी निर्णय गरेर पठाउँछौँ। र विदेशमा पनि हाम्रो नेपाली संस्कृति, दसैँको संस्कृति अरू पर्वको पनि तिहार पनि मनाइन्छ, विदेशमा पनि अहिले देउसी भैलो खेल्न थालेका छन्। अब दसैँ त झन् विशेष रूपमा मनाइन्छ। सबैलाई हार्दिक शुभकामना र यहाँहरूलाई हार्दिक धन्यवाद।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.